दर्शकबिन, हामीसँग अहिले युवा व्यवसायी धर्मराज अधिकारी, जो चाहिँ नाताले मेरा आफ्नै मामा पनि हुनुहुन्छ, उहाँ चाहिँ तारकेश्वर 3 नम्बरमा बस्नुहुन्छ र पछिल्लो यो 2 नम्बरमा बस्नुहुन्छ र विगत 2 वर्षदेखि चाहिँ कुखुरा व्यवसायलाई पनि समय दिँदै आउनु भएको छ।
हाम्रो 2 नम्बरको भन्छ, हाम्रो चाहिँ 2 नम्बर हो।
हामी उहाँलाई यस माघे सङ्क्रान्तिको अवसरमा तारकेश्वरमा 3मा जुधाइएको गोरुको विषयमा केही कुराहरू गर्नेछौँ, केही व्यावसायिक कुराहरू गर्नेछौँ। हस् त हामी ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई अनि नमस्कार पनि छ मामाश्री।
नमस्कार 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 बाबु, नमस्कार।
अनि कस्तो भइरहेछ कुखुरा चल्ला धपाइरहनु भएको छ है?
ठिक छ। यो हाम्रो म चाहिँ अहिले कुखुरा पालन गरिरहेको छु, ठिकै छ। मैले अहिले 2 वर्षबाट कुखुरा पालन थालेको 2 वर्ष भयो, अहिलेसम्म पालिरहेको छु, राम्रै छ, अहिलेसम्म ठिकै छ। बसी बिहालो गाउँमा यसो अब केही गर्नुपर्छ गाउँमा भन्ने उद्देश्यले छिरियो, केही न केही चाहिँ गर्नु पऱ्यो भनेर।
जस नेपालै बसेर पनि सन्तुष्टि हुनुहुन्छ।
साउदी कतारमा गएर दुनियाँ ऊँट बाख्रा भेडा बाख्रा हेरेर दुनियाँ अर्का भाँडा माझेर 50,000 तलब खानुभन्दा यहाँ बसेर आफ्नो बाबाआमाले पकाएको भात खाएर मजाले, आमाले पकाएको भात मजाले खाएर आफ्नो परिवारसँग बसेर आनन्द लिएर मजाले यहाँ 50-60 हजार कमाउन केही दुःखै छैन। 500 कुखुरा पाल्दै 60-70 हजार त्यसले कमाउँछ, दिनको 1000 रुपियाँ कमाउँछु भनेर जो व्यक्ति गाउँमा बस्छ भने त्यो इजी तरिकाले पैसा कमाइन्छ त्यसले, त्यसलाई त्यति कठिनाइ छैन। किनभने 500 कुखुरा हालेर बस्यो, कहीँ लोकलको अलिकति लोकल पाल्ने, अलिकति ब्रोइलर पाल्ने, 10-8वटा खसी बोका पाल्ने मात्रै गरेर बस्यो भने उसले केही गरेर पाउँदैन, 60-70 हजारमा पैसा इजी तरिकाले कमाउँछ।
तर पछिल्लो समय त युवा पुस्ता अथवा नेपालका जति पनि हुन्छन् व्यवसायीहरू चाहिँ नेपालमा पैसा छैन भनेर विदेश गइरहेको एउटा अवस्था छ नि।
सबै होइन, एकदम गलत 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 सोच छ। मान्छेलाई दुःख गर्ने मन छैन, दुःख गरे पनि अर्का मुलुकमा गर्छन्। इन्डिया बिग्रियो पानले, नेपाल बिग्रियो सानले भन्ने मान्छेलाई म पुरस्कार दिन्थेँ जस्तो लाग्छ भेट्न पाएँ। हाम्रो नेपाल जस्तो सान बढी हुन्छ, गोजीमा 5 रुपियाँ नहुनेको पनि सान बढी हुन्छ। दुःख गर्न कोही चाहँदैन, अर्का देशमा गएर अर्काको टोइलेट सोर्छन्, तर आफ्नो देशमा ढकार सोर्न लाज मान्छन्, कोदालो खन्न लाज मान्छन्। ओहो मैले भारी बोक्दाखेरि मलाई कसैले केही भन्छन् कि? सबै साबुनका सुकिला हो, कसैलाई कसैले केही नसोच, सबैजना साबुनका सुकिला। साबुनले नुहायो भने म अब यहाँ कुखुरा खोरा मरिमेटेर दाना बोक्छु, पसिनै पसिना हुन्छ, सलक्क नुहाउँछु, टी सर्ट पाएर लाउँछु, बाइक चढेर सर्र हिँड्छु त मलाई कसैले कुखुरा पालेको, यसले भारी बोकेर अहिले आएको मलाई कसैले भन्दैन क्या। सबै साबुनका सुकिला हो नि त। यो मान्छेको सोचमा एकदम नेगेटिभ पोइन्ट छ अहिले। नेगेटिभले मान्छेलाई एकदम अहिले हो यो गर्न हुँदैन भन्ने, अब यहाँ के गरेर केही हुँदैन। अब म भाटामा कोही सोध्न आयो भने कुखुरा पालेर के हुन्छ भन्यो भने म त्यसलाई निराश बनाइदिन्छु क्या, उत्साह दिन्न, राम्रो हुन्छ भन्दिनँ। मलाई राम्रो भइरहेको छ तर म अर्कोलाई ओहो हुँदैन यो भनिदिन्छु। किन त्यो कारण के हो भने मान्छेलाई कृषिमा मान्छेले गरे, आज गोली भेडा लाए, कोही किसानले गोली भेडा लाए भनेदेखि त्यो वर्ष चाहिँ उसको ब्याड लक भएर के भइदिन्छ, गोली भेडा आखिर 30 रुपियाँ किलो 20 रुपियाँ किलो बेच्न पर्ने अवस्था आउँछ र किसान निराश भइदिन्छ।
कारण के होला यो चाहिँ?
फेरि उसले त्यो लडे आउँदो रहेछ गोली भेडा भन्दा आउँदैन, अर्को लड्डामा 70 80 अहिले 150 पुगिरह। मैले बिहान भर्खर 150 रुपियाँ किलो गोली भेडा किनेँ।
तर मल बिउको त अभाव छ नि त।
एकदम अभाव छ। अलिकति इन्डियालाई तरकारी रोकाउट गरेर विषादी धेरै नभएका अर्ग्यानिक चिजहरू बनाउनलाई सरकारबाट नै अलिकति सहयोग भयो भने धेरै राम्रो। कृषिमा सरकारको एकदम ध्यान कसन जाओस् भन्ने मेरो चाहना छ होइन। सबै युवाहरू सबभर आफूले जानेको इलाम जे सिप जे छ आफ्नै देशमा बसेर गरौँ। सबैजना विदेशी भएर सधैँभरि कति तडपिने के, सधैँभरि तडपेर बसेर त समय आउँछ जान्छ होइन। सबैजना तडपेर बसेर काम छैन नि। केही न केही योजनाले, सानो योजनाबाट
फेरि कति मान्छेले त यो भिडियो हेर्छन् होइन, कतिले चाहिँ के भन्छन् भने धर्मराज अधिकारी अथवा बडु अधिकारी जे जे भनेर चिने तापनि एउटा कुखुरा व्यवसायी अथवा एउटा रमाइलो गर्ने व्यक्ति जो जो भनेर चिने पनि धर्मराजले आफ्नै श्रीमतीलाई विदेश पठाइरहेछ र ऊ चाहिँ नेपालमा चाहिँ पैसा छ भन्छ भनेर मान्छेले आरोप आलोचना आक्षेप पनि लगाउला नि त।
म होइन, यस्तो उनको पनि एउटा मान्छेको सबैको एउटा आफ्नो आकाङ्क्षा र सपना पनि हुन्छ र कसैको यो गर्न पाए त म के के नि गर्थेँ भन्ने एउटा सपना हुन्छ। त्यो सपनालाई नगिन्ने धर्मराज अधिकारी हो। कसैको सपना उसको आफ्नो अधिकार, मेरो बुढी हो त पनि श्रीमती हो त पनि उसको आफ्नो अधिकार आफ्नो तरिकाले जिउने अधिकार छ उसँग होइन। त्यो कारणले गर्दाखेरि म उसलाई ए नजाऊ, म यस्तो उसलाई जान मन लागेको ठाउँमा म गर्छु भन्ने आँट हिम्मत बोकेर एकदम बुढीप्रतिको एकदम मलाई अब बा पनि भन्ने छैन।
साथ समर्थन जन दिनुहुन्छ। कहिलेकाहीँ फकाउन मन लाग्दैन, जस्तै फकाउन मन लाग्दैन, नेपालमै बसौँ
उनलाई जान मन लागेको होइन। मैले त्यो भने हुन्छु, मैले बस अब तिमीलाई अब यहीँ बसौँ, यहीँ बुढाबुढी भएर गरौँ भन्ने। अब मान्छेलाई अब कस्तो हुन्छ भने उसलाई उहाँ बस्ने बानी भएको कारणले 2-4 वर्ष उमेर छ अहिले, यो त पछि अलिकति एज कम भएपछि आएर गर्न पनि सकिने काम हो, ठिकै छ। अलिकति यहाँभन्दा उहाँ अलिक बढी कमाउँछु कि भन्ने मान्छेलाई लोभले उता लान्छ, धकाल्छ। अब त्यो उसको चाहनामा मैले धक्का दिन चाहिनँ। त्यो कारणले जाओस् न, उसलाई अब गर्न मन लागेको कुरो गर्छन्, त्यो कसैले पनि नगर भन्नु हुँदैन।
भनेपछि 50-60 हजार कमाउनलाई विदेशिनु पर्दैन भन्नुहुन्छ।
पर्दैन, 50-60 हजार त पैसा कमाउनलाई केही गर्नै पर्दैन। दोडा बुङ्गुर र 500 कुखुरा, चाडा खसी बोका होइन, आफूलाई खाने एउटा पाटामा तरकारीहरू लाउने।
जस्तै अहिलेका युवा पुस्ता चाहिँ के भन्छन् भने यो नेताहरूले भ्रष्टाचार गरेर देश खोक्रो बनाए, यहाँ बसेर कामै छैन भन्छन्, आगो पनि लगाए देशमा है 22 र 23 गते।
होइन,
अब
यो कामै छैन। यो एकदम विदेश जाने त खासै हाम्रो नेपालीले विदेश जाने होइन, यो जलस्रोतको दोस्रो धनी देश हाम्रो। यस्तो देश छोडेर फेरि हामी विदेशी जाउँ, विदेशीहरू हाम्रा हिमालका फोटो खिच्न आउँछन्, अनि हामी नेपाली चाहिँ अर्काको मरुभूमि हेर्न, अर्काले लाएका छोगडाका बिरुवा, नरिवलका बिरुवा हेर्नलाई ए साउदी कतार भेडा चराउनलाई कहाँ कहाँ पनि यहाँ जाने भनेको छ। बा बुढा भएका बा आमालाई रुवा छन्, हिँडेका छन्। यहाँ एउटा मान्छे बिराम भयो भने स्ट्रेचर बोकेर रोडसम्म झार्ने मान्छे छैन, सबैको घर रोडमा पनि छैन होइन। त्यो कारणले असुविधा जनतामाथि पनि धेरै छन्। त्यो कारणले पिरल लिएर हिँड्न पनि मैले कसैलाई पनि देख्दिनँ। आनन्दसित आफ्नो परिवारसित बसेर यहीँ रमाउँ भन्न चाहन्छु सबैलाई।
अब फागुन 21 गते चाहिँ चुनाव पनि तोकिएको छ मिति है।
हजुर,
अब विभिन्न राजनीतिक दलहरूलाई चाहिँ जेनजी समूहहरूले विद्रोह मार्फत चाहिँ विभिन्न ठाउँमा आगजनी गरेर खेदेको अवस्था छ पछिल्लो समय। चुनाव होला जस्तो लाग्छ लाग्दैन, के छ गाउँको परिवेश हेर्दा बुझ्दा?
चुनाव त होला, चुनाव भए पनि राम्रो तरिकाले चाहिँ हुन्छ कि जस्तो लाग्दैन मलाई।
चलखेल हुनेवाला छ,
चलखेल हुन्छ, धेरै नै चलखेल हुन्छ। यो मैले बुझेको कुरो। मैले चाहिँ अलिकति यसो गाउँको माहौल हेर्दाखेरि अब काङ्ग्रेसकै व्यवसाय, म कुनै राजनीति दलमा म कुनै संयुक्त भएर म हिँड्दा नि हिँड्दिनँ।
व्यवसाय पनि जोडिएको हिसाबले होइन, व्यापारीहरूसँग पनि जोडिएको हिसाबले।
म कुनै पार्टीको भनेर मलाई कसैले भन्दा नि भन्दैन। म सबैतिर म एमाले कार्यक्रममा पनि गइदिरहेको हुन्छु, माओवादीमा पनि गइदिरहेको हुन्छु, काङ्ग्रेसको भयो भने त्यहीँ गइदिरहेको हुन्छु होइन। कोही राप्रपा आएर उ गऱ्यो भने म त्यहाँ हिँडिरहेको हुन्छु। म कुनै पार्टीमा ए म यो पार्टी, मलाई जुन मान्छे व्यक्ति मलाई राम्रो ल यो मान्छेले केही गर्छ कि भन्ने मेरो आत्माले मलाई भन्यो भने म उसैलाई गएर भोट हाल्दिनँ। म कुनै पार्टीमा सदस्य कार्ड लिने, म फलानाको झोले, म झिसानु ए बोली रोकेर ओहो पार्टीले केही भन्छ कि भनेर म बोल्ने तरिकाले कहिले पनि पार्टीमा समावेश भएर लाग्दिनँ अहिले।
तारकेश्वर 2 चाहिँ एक खालको मान्छेहरूले चाहिँ के पनि भन्दा रहेछन् भने बडु अधिकारी होइन, धर्मराज अधिकारी चाहिँ अब 2084 सालमा चुनाव उठ्नेवाला छ, त्यही भएर उसले चाहिँ यो खालको एउटा व्यवसाय चाहिँ उसले गाउँमा गरिरहेको हो भन्ने पनि एक खालको ऊ छ, टिका टिप्पणी छ क्या।
होइन, सरी, यसको कुरालाई सरी नै भन्न चाहन्छु। म राजनीति मलाई एकदमै नो इन्ट्रेस्ट, म राजनीति नगर्ने, बरु भकास सोरेर खाने, मलाई राजनीति मलाई चाहिएन। किनभने मलाई राजनीति एकदम फोहोरी लाग्छ, म राजनीति गर्दिनँ।
आफ्नै व्यवसाय नै गर्ने।
म आफ्नो दुःख र आफ्नो परिश्रम गरेर खाने हो होइन। कोही साथीभाइ इष्टमित्र कोही कसैले सोध्नुहुन्छ मलाई कस्तो के गर्दा के हुन्छ भने मैले जे गरेको छु, मसँग जे अनुभव छ त्यो चाहिँ म उहाँहरूलाई यथार्थ के हो म भनिदिन्छु।
र आज माघे सङ्क्रान्ति विशेष पनि छ तारुकामा, धेरै वर्ष अगाडिदेखि यस परम्परालाई चाहिँ जगेर्ना गर्दै आएको अवस्था छ। के छ गोरु?
यो हाम्रो तारकेश्वर वडा नम्बर 3 मा जुन जमानादेखि पालापूर्वकालदेखि नै यो गोरु जुधाइ कार्यक्रममा आएको हो। अब आउँदाखेरि चाहिँ के छ भने हामीले सानैदेखि मैले कट्टु नलाइकन गएर नि मैले गोरु जुधाइ हेरेर आएको छु। म यहाँ जन्मेदेखिबाट मैले यो गोरु जुधाइ मेला हेरेँ हो। तर जतिखेर म त्यतिखेर उमेर स्टेप बढ्दै गयो, वर्षै पछि म गोरु जुधाइ मेला हेर्दै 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 गएँ।
तपाईँले गोरु जुधाइ मेला मात्र होइन, गोरु पनि जुधाउनु भयो नि त लगेर,
गोरु मैले आफैले स्वयं मैले पालेर पनि गोरु लडेर जुधा हो होइन। त्यो कारणले गर्दाखेरि मैले गर्ने जति गरेको गरेर त्यहाँ हेरेँ, पहिलाको जस्तो यथार्थ छैन। लक्ष्मी बास्ताका सिंह तिहारेका छन्, ल्या छन्, मेरो गोरुले जित्छ भनेका छन्, लगाछन् त्यो अपराध काम। हामी एउटा मानवता, एउटा चेतनशील प्राणी भएको भने हामी मानवतामा छ। त्यो कारणले गर्दाखेरि त्यहाँ हामी हलहलम्म आज गोरु जुधाइ हेर्न गइरमा दिनभरि कुखुरा चल्ला हेरेर बसेँ खोरा। तपाईँलाई थाहा भन्छन् म आज दिनभरि कुखुरा चल्ला हेरेर बसेँ, किन त भन्दा मलाई बिरौता लाग्यो, लक्ष्मी बादशाह ए सिंह तिहारेका छन्। पहिला के हुन्थे, मजाले दिनभरि जोत्थे, गोरुलाई टन्न कोदो मकै गहुँ घरमा भएको पिठो चामल के छ मजाले खुवाएर पाल्थे, सर्लक्क लान्थे, मजाले गोरुलाई लर गोरु फुकाइन्थे, गोरु फुकाएपछि सिँहारी खेल्थ्यो, माटो खोर्सिन्थ्यो, दुनियाँ गर्थ्यो, सिंह बोधो सिंह एकदम बोधो आफैले तिहार्ने होइन, उसले बोधो बनाउँथ्यो, त्यो सिंहलाई खोर्सेर बोधो बनाउँथ्यो।
सिंह तहार थियो। आफैले बनाउँथ्यो। ए
बोधो सिंहले दिँदाखेरि गोरुप्रतिको असर केही पनि पर्न जाने थिएन कुनैलाई पनि। त्यो कारणले गर्दाखेरि गोरु राम्रो ढङ्गले त्यहाँ निक्लिने पाउँथे। अहिले रगत नआएको गोरु नै छैन। गोरु हेर्दा आफूलाई माया लाग्छ। म अस्ति त्यहाँ माथि गएँ, एउटा सानो कार्यक्रम थियो हाम्रो माथि 4 नम्बरमा, त्यहाँ गएर हेर्दाखेरि त्यो गोरुको रगत आउँदाखेरि यो जिन्दगीमा मेरो सास सन्तानले गोरु नहेरुन् भनेर फर्किया व्यक्ति हो म। मेरो आत्माले मानेन, म जान गइनँ भने केही कामको लागि म मासतिर गएँ, तर मैले गोरु जुधाएको मैले एक हल पनि हेरिनँ, हेर्दिनँ म जबसम्म यो हाम्रो गोरु जुधाइ परम्परा जस्तो हिजो जसरी जुधाइन्थ्यो त्यसै गरी गोरु जुधाइ कार्यक्रम हुँदैन तबसम्म म हेर्दिनँ।
के के सुधार गर्नु पर्ला अबको?
सुधार गर्नुभन्दा नि यथार्थवादी गोरु जुन कैफत गरेर ल्याएका गोरु छन् भने समितिहरूले नै त्यो गोरुलाई इन्ट्री हुन नदिने। गोरु गाईले जस्तो जन्मायो, बाछो जस्तो थियो त्यस्तै नेचुरल मान्छेले हेर्दा त चिन्छ। नेचुरल सिंह लिएर कसैले गोरु लिएर आउँछ पाटामा पनि त्यसलाई गोरु जुधाउनु दिने, पुरस्कार पनि दिने। अनि यो समितिले पैसा गठन गर्ने है, किसानलाई हामी बाँड्छौँ भन्ने होइन। बरु त्यो समितिले चाहिँ पैसा दिनुभन्दा पनि गोरुलाई ल तपाईँलाई 2 मेरी मकै किन्ने, यो पिठो चाहिँ हो तपाईँ गोरुको पेटमा पर्न परोस्, ल बरु 5,000को पराल, 5,000को पराल किन्ने, गोरु भोगो हुनु भएन सन्तुष्ट भएर बनाउनुहोस् भन्न पर्यो।
तपाईँ गोरु भोगो हुनु भएन गोरु,
त्यो पो मान्छेलाई एउटा हो यति आउँछ भन्ने एउटा आश हुन्छ, ऊ गर्छ किसानलाई पनि हुन्छ नि।
एक खालको प्रोत्साहन हुन्छ।
अब यहाँ त के छ, पैसा फलान दिन दिने भनेको छ, कोहीले पोहोरको पैसा पाएन उब्रिएको छ, पराउको पैसा पाएन भनेको छ। यो काम छैन, यो चित्त नबुझेर म नगएको।
अहिले तपाईँ जस्तै चित्त नबुझेर हेर्न नजानेहरूको भिड अहिले बढ्या जस्तो छ, दर्शक श्रोताहरू खासै देखेन हामीले।
दर्शक हो यो मान्छेलाई अब यो बाटाको स्थिति खास भनौँ भने अहिले त्यो गाउँभन्दा नि यत्रा दर्शक आउने ठाउँमा यो बाटो पिच छैन। पहिला कुरो यो बाटै पिच छैन, यो बाटो पिच हुनुपर्ने हो। तारकेश्वरबाट यति बाटो पिच हुनुपर्ने। यो हाम्रो सबै यो तारकेश्वरको यो यसलाई हाइवे नै भनेर मानौँ। अब यही बाटो हिँड्छन्, धकोट देख्नुको मान्छे झर्दाखेरि यही बाटो झर्ने हो। तर पनि के गरिरहनु भन्दा यो बाटोमा सबैले पहल गरेर नि यो बाटोलाई फोकस गरेर नि यो बाटो पिच गर्न पर्ने, राम्रोसित गराबेलसम्म भएको छैन होइन। अब धुलो त्यत्तिकै छ, जनताहरूलाई आउँदाखेरि एकदम कठिनाइ छ, सबैजना बिचरा कति लड्नु भएको छ, कतिका कपडा च्यातेका, कतिका बाइकका सिसा फुटेका छन्। अब त्यो क्षति उनीहरू एउटा रमाइलोले आए, अब बाटो यस्तो छ भने त उनीहरूलाई पनि कतिलाई थाहा नहुन पनि सक्छ, गाडी जान्छ भनेपछि राम्रै बाटो होला भनेर कोही आउनु भयो होला होइन। अब उहाँहरूलाई नि एकदम असहज भइरहेको छ, आउन पनि मन छ तर असहज भइरहेको छ। त्यो कारणले सबैको ध्यान कर्षण त्यो बाटोमा जाओस्, यो सकभर चाँडै यो बाटोलाई संरक्षण गरेर आउने दर्शकहरूलाई हाम्रो मेलालाई यदि अगाडि लिएर जानु छ भने अलिकति बस्ने होमस्टेकहरू पनि दुई चारवटा तयार होस् होइन। कोही कसैलाई व्यवसाय दिँदाखेरि दुई चार ठाउँमा होमस्टेको तयारी गरून्। आउँदाखेरि मान्छेले कोही बस्न चाहने, टाढाबाट आउनुभएका पाहुनाहरूलाई उहाँहरूलाई बस्नेको एकदम सुविधा छैन हाम्रो तारकेश्वर।
यो त अब वर्षौँ नै हुन्छ माघे सङ्क्रान्ति मेला, गोरु जुधाइ पनि वर्षै नै हुन्छ। यहाँ त सहयोगहरू पनि विभिन्न सङ्घ संस्थाहरू अहिले गरिरहेका छन्, तर यो पैसा कहाँ गइरहेछ, के छ
त्यो भयो एकदम कोर्टको खल्तीमा गइरह, कोर्टको खल्तीमा गइरह। तपाईँ कसरी बुझ्नुहुन्छ कहाँ गइरह भन्दाखेरि कोर्ट जुन नेताले कोट लाउनुको कारण चाहिँ कोर्टमा धेरै गोजी हुन्छन्, धेरै गोजी भएपछि धेरै पैसा हटाए, त्यो कारणले गर्दाखेरि त्यो पैसा कहीँ गएको छैन, कोर्टमा गएको। तर को कसो कोटा भन्ने कुरो बुझ्न सकिँदैन, बुझ्न सकिँदैन।
कसको छैन त्यो। जस
तर कोर्टमा जान्छ पैसा, अन्त जाँदैन।
भनेपछि कोर्टमा पैसा गएको छ,
हजुर
गोरु जुधाउने चाहिँ एउटा चौर बनेको छैन
हजुर
भर्खर। अब यो के यसको दिन सकिया हो?
सके होइन। यो चाहिँ अब साना हिजो भर्खर ल्याए हो
कतिवटा जति हाल्नु भएको छ तपाईँले?
मैले। अहिले यहाँ 1000 कुखुरा छन्।
1000 छन्, 1000 चल्ला छन्।
हजुर हजुर
1000 चल्ला चाहिँ उत्पादन गर्दा त्यसलाई एउटा मासुमा परिणत गर्दा चाहिँ कति समय चाहिँ पाल्नुहुन्छ?
45 दिन पालिन्छ यसलाई, 42 दिनदेखिबाट उता बेच्न पनि हुन्छ। यो खाना लायक चाहिँ यो 40 दिन कटेपछि यसलाई खाँदा हुन्छ। तपाईँको 45 दिन चाहिँ यसको डेट हो। 45 दिनमा चाहिँ हामीले यसलाई लिएर गएर बेची नै हाल्छौँ।
भनेपछि 45 दिनमा तपाईँले तयार बनाइरहँदा, एउटा कुखुरा तयार बनाइरहँदाखेरि चाहिँ कतिवटा जति कुखुरा चाहिँ त्यो मर्न जान्छ, चल्ला भनौँ न?
होइन त्यो यस्तो हुन्छ, कुनै लटा 20-30 वटा नि मर्दैन, कुनै लटा 70-80 वटा नि मरिदिन्छ, कुनै लटा 100 भन्दा क्रस पनि हुन्छ।
यसमा ठेगान हुँदैन। अब यो समय हेरेर अब कोही बेलामा यो अटोमेटिक यी चिजहरूलाई चाहिँ अटोमेटिक केले रोग लागिन्छ, यत्तिकै पल्टेर नै मरिरहेको हुन्छ। अब यिनीहरूको गएर हेर्दाखेरि पनि खासै रोग पनि देखिँदैन। अब यो के कारणले उनीहरू हार्ट एट्याक भएर के के भएर यिनीहरू अलिअलि जान्छन् नै, जाने चिजै होइन, मर्छन्। मऱ्यो भनेर त्यति पिर मानिहाल्नु नि पर्दैन, किनभने खासै मर्दा पनि राम्रो वेट कुखुराको आइदियो भन्ने हो, दुई चार पैसा आउँछ बाबा नि भन्नु पर्दैन। अब सन्तुष्टि हुने पैसा आउँछ, सन्तोक लिनु पर्यो, राक्षस मनमा राख्नु भएन, देवले सोच्नु पर्यो। जिन्दगी यो हो, मैले यो गर्नुपर्छ, काम गर्नुपर्छ। सबै साथीहरूको चाहना चाहिँ काम गर्नेमा जाओस् भन्छु म चाहिँ।
जे होस् कर्म नै सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ।
एकदम एकदम एकदम। ठगेर खाएको त 2 दिन हो, केही हुनेवाला छैन, हुँदैन।
र जाँदा जाँदै हामी भिडियोको अन्तिममा पनि छौँ र यो जति पनि यो भिडियो हेरेर बस्नु भएको छ देश तथा विदेशमा रहेर यो भिडियोलाई
बडो अधिकारी टिकटकमा पनि यसो साथीहरू गएर हेरिदिनु होला है। म यसो गइरहेको हुन्छु तपाईँहरूलाई यसो केही समय म टिकटकमा पनि रमाइलो भिडियोहरू यसो हालिदिरहेको हुन्छु, यसो हेर्नु होला साथीहरू। फलो पनि गर्नुहोस्, म फलो ब्याक दिउँला है।